गजब कुरा ल्याउनु हो। म चाहिँ नि सामान्यतया के गर्छु भने 2 दिन बिदा किन चाहियो भनेर कसैले सोध्यो भने किन चाहियो भनेर भन्ने प्रश्नको उत्तर छैन हामीसँग। किन छैन भनेदेखि नि हाम्रो शिक्षण कला जुन छ त्यो कलाले विद्यार्थीलाई व्यस्त राख्दैन। विद्यार्थीलाई व्यस्त नराख्ने हो भने 2 दिन बिदा दिनुको तुक्के पनि छैन। विद्यार्थी कृषिमा काम गर्छ भनेर भन्ने हो भने कृषि छोडेर विद्यार्थी भागिसक्यो। अब संस्कृतिलाई हेर्ने हो भनेदेखि शनिबार र आइतबार चाहिँ इसाईहरूको संस्कृतिमा चाहिँ के हुन्छ भनेर भनेदेखि शनिबार सुत्ने, आइतबार चाहिँ उठ्ने र काम गर्ने, त्यो किसिमको हिसाबको उनीहरूको संस्कृति हो। किनभने जिजसले त्यही गरेका थिए, त्यही कुराकानी हो। अब नर्वेजियनले गरे जस्तो, नर्वेजियन फिनल्यान्डले गरे जस्तो 3 दिन मात्रै क्लास चलाउने, बाँकी रहेको नचलाउने भनेर भन्छ भने, अथवा चाहिँ शेरबहादुर तामाङले भने अथवा चाहिँ हर्क साम्पाङले भने कुराकानी गर्ने हो भने अर्को उपाय हुनसक्छ। अर्को उपाय के हो भने विद्यार्थीलाई परियोजना कार्य दिने अथवा विद्यार्थीलाई असाइनमेन्टहरू चाहिँ दिने। यो दुईटा काममा हाम्रो शिक्षकहरूले त्यसरी बाटो ल्याएर परियोजना पनि नयाँ खालको सोच्ने, विचार गर्ने, अनि त्यसपछि असाइनमेन्ट पनि कमसेकम नयाँ किताबहरू पढ्ने, पत्र पत्रिकाहरू पढ्ने अथवा चाहिँ कसैसँग गएर अनुसन्धान गर्ने, यस्तो खालको शिक्षण कला बनायो भनेदेखि त यो राम्रै हुन्छ, बाटो निक्लन्छ, नत्र भएदेखि गाई जात्रा हुन्छ।
यसलाई चाहिँ अभिभावकले कसरी लिन सकेला?
अभिभावकले त अब एक दिन छुट्टी हुँदाखेरि त केटाकेटीलाई चाहिँ स्कुलै गइदिए हुन्थ्यो, घरमा बसेर मोबाइल मात्रै खेल्छ, यताउता बरालिन्छ भनेर भन्ने अभिभावकको ठाउँमा अब एक दिन अर्को थपिएपछि त उनले के भन्लान्, अब उनले के भन्छन्, के गरिआइयो भन्छन्। तर बच्चालाई व्यस्त राख्ने तरिका के हो भनेर भन्ने प्रश्न हो। बच्चालाई जानकारी, विभिन्न किसिमको जानकारी दिने किसिमको उपाय के गरी हो भन्ने हो, कलेजमा पनि विश्वविद्यालयमा पनि। होइन, अब अहिले चाहिँ तेलको कारणले गर्दाखेरि हो यसो भनेर भने त त्यो तत्कालको समस्या हो। दीर्घकालीन काम गर्ने हो भने मन्त्री हुने मान्छेहरूले वा चाहिँ मन्त्रीलाई सल्लाह दिने मान्छेहरूले सोच्नुपर्ने विषयवस्तु के हो भने विद्यार्थीलाई कसरी व्यस्त राख्छ है भाइ बहिनी भनेर चाहिँ भन्न पर्यो। जस्तो अब काठमाडौँ नगरपालिकाले चाहिँ जुन किसिमको ढङ्गले गयो, शुक्रबार छुट्टी भनेर भने चाहिँ केटाकेटीहरूले किताबै सामान छोडिदिए। अब त्यसमा सृजनात्मक भनेर भने त खास मैले कहीँतिर गएर चाहिँ हेरेँ के गर्नुहुन्छ भनेर भनेको, उहाँहरूले के गर्ने, अब केटाकेटीहरूले के गर्छन्, अब किताब पढ भनेर मान्दैनन्। अब यो खालको ढङ्गको भयो।
मैले यहीँनिर जोड्न खोज्दै थिएँ, खासमा चाहिँ हजुरले अहिले भने जस्तो चाहिँ काठमाडौँ महानगरपालिकाले शुक्रबार चाहिँ विद्यालयमा अन्य एक्टिभिटिजहरू, अन्य क्रियाकलाप गराउने, त्यसका लागि पुस्तक विहीन भन्यो, तर त्यो हुँदै गर्दाखेरि त्यसलाई कतिको व्यवहारिक भयो भन्ने एउटा अर्को पाटो छ भने अहिले 2 दिन बिदा दिँदै गर्दाखेरि शनिबार त यसै पनि सार्वजनिक बिदा छ र त्यो अर्को दिन आइतबार पनि बिदा हुँदा बालबालिकामा पठन पाठन र अन्य एक्टिभिटिज भन्दा पनि यो फुर्सदिलो समय भनेर मानसपटलमा परिदिने बित्तिकै उनीहरूको चाहिँ सुधार कसरी हुन्छ त भन्ने प्रश्न पनि होला।
यस्तै तरिका गऱ्यो भने झन् गडबड हुन्छ, डर लाग्छ।
यसमा चाहिँ उनीहरूलाई कस्तो खालको क्रियाकलापमा अलि बढी व्यस्त बनायो भने त्यो दिनको सदुपयोग गर्न सकेला त?
मेरो दृष्टिकोणमा के हो भनेदेखि पश्चिमाहरूले के गर्छन्, हामीले के गर्न सक्छौँ भनेर तुलना गरौँ। किनभने यो शनिबार आइतबार 2 दिन छुट्टी दिने भने पश्चिमाको बुद्धि हो, हामी कहाँ यो बुद्धि आयातित बुद्धि हो। आयातित कुरालाई सोच्नु पर्दाखेरि के हुन्छ नि, पश्चिमाहरू चाहिँ शुक्रबार काम गर्ने, शनिबार आराम गर्ने र आइतबार चाहिँ त्यो एकदम पुरा अबेरसम्म सुत्ने किसिमको ढङ्गका मान्छेहरू हुन्। हामी चाहिँ प्रत्येक दिन बिहानै उठ्ने मान्छे हौँ। अब हामीलाई चाहिँ गर्नुपर्ने अवस्था के हो भनेदेखि हाम्रो केटाकेटीले गरेर खाने, त्यो दिन 2 दिनको छुट्टीमा गरेर खाने कुराहरू गराउन सकिन्छ सकिँदैन? उनले उत्पादन गरेको कुरा चाहिँ पालिकाले किन्न सक्ने आँट हुन्छ कि हुँदैन? अब सरकारले त्यस्तो डिपो राखेर चाहिँ कमसेकम तिनले ल उत्पादनमा लाउने, तर चाहिँ तिनले चाहिँ कमसेकम उत्पादित वस्तु चाहिँ यसले किनिदिने भन्ने किसिमको गराउन सकिन्छ कि सकिँदैन? त्यो चाहिँ नि हाम्रो निम्ति प्रश्न हो। यदि अब यसरी सोच्ने किसिमको ढङ्ग भयो भनेदेखि त यसले सकारात्मक काम गर्छ, नत्र त अब केटाकेटीले पढ्दै पढ्न छोड्छन्, बिर्सन्छन्। खेतीका मान्छेहरूले, केटाकेटीहरूले चाहिँ जान्छन्, उनीहरूले चाहिँ खेतीमा काम गर्छन्। त्यसै फेरि अर्को कुरो भयो, गाउँघरमा के अरे खेतीपाती नगर्ने केटाकेटीहरूको निम्ति बसी खाने हुन्छ, मोबाइल चलाउने हुन्छ। त्यसले गर्दाखेरि त्यो व्यस्त राख्ने कला के हो? गरी खाने हो कि पढी खाने हो, अथवा पढाइ र गराइ जोड्ने हो? त्यो 2 दिनमा चाहिँ यो गर्ने किसिमको तरिकाहरू चाहिँ गरेर व्यस्त राख्न सकियो भने हो। त्यसमाथि पनि अब हाम्रो शिक्षकको तागत के हो?
किनभने कापी जाँच्नलाई झ्याउ लाग्ने, अब त्यो खालको शिक्षक भयो भने त्यसको निम्ति गर्ने के हो? त्यो त एक क्लासमा पनि होला, 10 क्लासमा पनि होला, बिएमा पनि होला, एमएमा पनि होला। अब कापी जाँच्नलाई पैसा माग्ने हाम्रा शिक्षकहरू छन् उच्च शिक्षामा, स्कुल तहमा चाहिँ नि त्यो के भन्छ यो संस्कृति त्यति छैन। अब कापी धेरै जाँच्नु पऱ्यो भनेर पिर मान्ने शिक्षक छन्। अब त्यसको निम्ति के गर्ने हो, यो बारेमा अलिकति सोच्नुपर्ने विषयवस्तु हो भन्ने लाग्छ मलाई त
यो सरकारले गरेको निर्णयको कार्यान्वयनको पक्ष र यसलाई व्यवहारिक रूपमा ल्याउन सक्ने विषय चाहिँ जटिल बन्छ भन्ने लाग्छ यहाँलाई
सबभन्दा। किनभने नि हामीले हाम्रो शिक्षकलाई पेसाकर्मी बनाउने कि ऊ दलकर्मीमै बसिया छ अथवा श्रमिक मात्रै हो के हो भनेर भनेर भन्ने छुट्याउने जुन दिन आउँछ त्यो दिन मात्रै हामीले एउटा बाटो ल्याउँछौँ। श्रमिक हो भनेर भनेदेखि उसले चाहिँ नि अतिरिक्त पारिश्रमिक खोज्छ। ऊ चाहिँ नि होइन उद्योगपतिको ढङ्ग हो भने मालिकले भनेको कुरा मान्ने र नमान्नेमा सहमतिको बिन्दु खोज्छ। होइन ऊ चाहिँ नि पेसाकर्मी हो भनेर भनेदेखि उसले चाहिँ नि ओहो मैले त अब यो केटाकेटीलाई व्यस्त राख्नु पर्यो, व्यस्त राख्नको निम्ति मैले असाइनमेन्ट यसरी दिन्छु, प्रोजेक्ट वर्क यसरी गराउँछु, त्यसपछि गएर पनि केटाकेटीलाई गरिखाने यसरी बनाउँछु, उसले उत्पादन गरेका चिज म यहाँ यसरी बेच्छु, पढाइ र गराइ म यसरी जोड्छु भन्ने किसिमको चिन्तन गर्ने शैलीमा शिक्षकहरूलाई पुर्याउन सकियो भने, प्राध्यापकहरूलाई पुर्याउन सकियो भने सम्भावनाको नजिक हुन्छ, नत्र रमाइलो हुन्छ। फेरि पछि चाहिँ नि होइन यो काम लागेन भनेर भने फेरि फर्किनुपर्छ।
अब अन्त्यमा सरकारले 2 दिन बिदा दिने घोषणा गर्दै गर्दाखेरि केही कामकाजी अभिभावकहरूलाई आइतबार बालबालिकालाई कसरी स्याहार गर्ने र उनीहरूको रेखदेख कसरी गर्ने भन्ने एउटा चिन्ता पनि पर्यो भन्न सुन्नमा आएका छन्। सामाजिक सञ्जालहरूमा त्यो खालका अभिव्यक्तिहरू पनि आइरहेछन् भने यसलाई कसरी मिलाउने होला?
ठिक हो, सहरी बाबुआमाको निम्ति त ठुलो समस्या नै हो नि। अहिलेसम्म त्यो समस्या त सामान्य ढङ्गबाट एकचोटि हेर्नु हो भने यो 11-12 चल्दाखेरि चाहिँ जम्मै बिहान चल्दा रहेछन्, दिउँसो केटाकेटी घरै हुने, अनि घरमा भएका केटाकेटीले के गर्ने भन्दाखेरि नपढिदिने, बरु चाहिँ नि मोबाइलमा साइलेन्ट लभ भनौँ न, एउटा मौन प्रेमले चाहिँ नि अर्को किसिमको अवस्था गर्ने किसिमको ढङ्ग हुन्छ। सहरमा त्यो समस्या छ। अझ साना साना बच्चाहरूलाई त कहाँ लगेर थन्क्याउने भन्ने थन्क्याउने ठाउँ पनि चाहियो। त्यो नर्सरी कहाँनिर राख्ने हो, त्यो उसलाई चाहिँ अतिरिक्त पढ्ने किसिमको कुरोहरू कहाँ कसरी गर्ने हो, व्यस्त राख्ने उपाय के हो, अभिभावकलाई सहयोग गर्ने किसिमको तरिका के हो, कि चाहिँ नि जापानले जस्तो गर्नु पर्यो, ल लोग्ने मान्छेले मात्रै जागिर खाने, स्वास्नी मान्छेलाई छुट्टी भनेर भनेर भन्नु पर्यो। अब के गर्ने भन्ने किसिमको त्यसले दीर्घकालीन सोच बनाउने तरिकाहरू नै नगरिकन हठात गर्दाखेरि यसको धेरै ठाउँमा असर पर्ने चाहिँ देख्छु म त।